पञ्चविंशोऽध्याय अर्थात् 25औं अध्याय सुरु गर्न जाँदैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तहाँ उपरान्त लावण्य देशमा त्यहाँका मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश फुलको माला दिई राजा खोज्न लगाइराखेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पाटीमा बसी हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिई सुवर्णको कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बहुलायो, यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बहुलाएको होइन, तिमीहरू बहुलायो, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षेत्रीय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले राजा भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन, चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्णघट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरको राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी उनलाई राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी मन्त्री गुरु पुरोहितले भने। त्यसपछि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, बिना मेरी महातारीले नदी अरूको अभिषेक कसो गरी ल्याऊ? चन्द्रज्योति नगरका सहर बाहिर एक घरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी छन्, ती मेरी महातारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आएँ, यी वस्त्र अलङ्कार पाल्की ल्याएकी छु, पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशमा गइन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेन भनी कसैको कपालको केश फुकेको, कसैको पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताउँदै निस्के। पाल्कीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्छन्, हेर, स्त्री जाति भए हुँदी पनि गोमा सधैँ धागो काती अर्काको ढिकी जातो गरी बाँचिरहेकी थिइन् र आज महारानी भइन्, पाल्कीमा बसी गइन् भनी आपसमा बोल्न लागे। गोमा ब्राह्मणी तहाँदेखि गई लावण्य देशका नगिसमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दूर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ, धन्य तपाईँको तपस्या, मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक राजाभिषेक दिइन्। राजाभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत लिई दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेक नाम पञ्चविंशोऽध्याय समाप्त। हरि हरि।